सबभन्दा पहिले त हामीहरू त्यो ग्रेन मगाउँछौँ विदेशबाट, त्यसपछि त्यसलाई हामी प्रिफर्म बनाउँछौँ, त्यसपछि हाम्रो आधुनिक मेसिनबाट त्यो प्रिफर्म बन्छ, त्यसपछि हाम्रो आधुनिक मेसिनबाट बोतल बन्छ। त्यो बोतल सिधै एउटा हाम्रो झोलामा आउँछ, झोलामा आएपछि त्यो सिधै हाम्रो यहाँ फिलिङ मेसिनमा आउँछ। त्यहाँबाट बाटोमा कहीँ नहोला अन the line, जस्तै आजै बोतल फुलायो त्यो 15 मिनटभित्र त्यो ठाउँ हामीले फिलिङ गर्ने ठाउँमा लगिसक्छौँ। त्यसमा पनि यो होइन कि 10 दिन 15 दिन राखेका हुन्छौँ, थुपारेको हुन्छ, त्यस्तो चाहिँ केही पनि हुँदैन। हामीले त्यहाँ अनलाइन दिउँसै फुलाउँछौँ, दिउँसै मेसिनमा हाल्छौँ र त्यहाँ हाल्नेदेखि लिएर पानी भरेर सिल प्याक भएर कार्टुन बन्न सक्ने ठाउँमा हाम्रो लगभग लगभग 7 जनाको निगरानी हुन्छ।
पानी हेर्न, बोतल
पानीको भित्र के हेर्ने, त्यसको क्वालिटी चेक गर्ने। जस्तै 2 जना हाम्रो स्टाफहरू हुन्छन्, कामदार हुन्छन्, उनले त्यो बोतललाई एक एक गरेर हेरेर टकटकाएर हामीले त्यो मेसिनमा इनपुट गर्छौँ। त्यसपछि त्यो मेसिनमा गएर तपाईँको पानीले प्रविधिले वास गर्छौँ। त्यो तलबाट बोतल उल्टो परेर तलबाट पानी हालेर हामीले त्यसलाई मजाले पखाल्छौँ। त्यसपछि त्यहाँ जान्छ, मेसिनमा छिर्छ, त्यसपछि त्यसमा पानी रिफिल हुन्छ। अब त आधी लिटरको छ भने आधी लिटर, 1 लिटरको छ भने 1 लिटर रिफिल भएर विदिन 5 सेकेन्ड 3 सेकेन्डभित्रभित्र त्यो सिल लागिसक्छ। र सिल लागिसकेपछि त्यसपछि फेरि एकजना व्यक्ति छन्, एउटा स्टाफ छन्, त्यो निगरानी गर्छ, त्यसमा सिल लगाउँछ, निगरानी हेरी हेरी एउटा एउटा बोतलमा नजर हेरी हेरी सिल लगाउँछ। त्यसपछि क्वालिटी इन्सपेक्सनमा गइसकेपछि फेरि त्यहाँ हामी एउटा पारदर्शी लाइट राखेर फेरि एकजना मान्छेले त्यो प्रक्रिया हेरिरहन्छ। त्यहाँबाट निस्केपछि फेरि एक ठाउँमा फेरि हामी नेक्स्ट सिल हाल्छौँ, त्यहाँनिर पनि हेरिन्छ बोतल। त्यसपछि हाम्रो अटोमेटिक प्याकिङ मेसिनमा गइसकेपछि कार्टुन भरेर 12वटाको बाहिर निस्किन्छ। अब यो हामी विगत लामो समयदेखि 18 वर्ष लगभग समथिङ 15 देखि 18 वर्षको लागतमा भइसकेछ। यत्रो वर्षमा कहिलेकाहीँ मानवीय त्रुटिले, पहिले उपकरणहरू थिएनन्, हाते मालोबाट काम हुन्थ्यो, त्यतिखेर यो अलिअलि त्रुटिहरू आइन्थ्यो, तर ती यति ठुलो चाहिँ आएकै छैन। छेपारो जस्तो यति ठुलो जीव, जब 2 इन्चीको जीव कुनै पनि कामदारले नहेर्नु रहस्यमयको कुरा हुन्छ।